गायक होइन, तर गायनमा लागेका सबै प्रबुद्ध व्यक्तित्वहरूलाई सम्मान गर्छु। मलाई आज बहुत खुसी लागेको छ। यो तपाईहरुले जुन कार्यक्रम आयोजना गर्नुभएको छ गोकुल राउतजीको है सानो दुई सानो, यही त होला। यसको लोकार्पण कार्यक्रममा मलाई निम्त्याएर धन्य बनाइदिनु भयो। यद्यपि यो फिल्डको मान्छे म होइन, मलाई के लाग्छ भने काठे भाका नेपाली लोक सङ्गीतको त्यो अनमोल हिरा हो जसलाई अहिले पनि हामीले भिल्लको देशमा मणि जस्तो फ्याँकिरहेका छौँ। र मैले यति भनिसकेपछि इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको सबैभन्दा चुट्ठो काम हो। यो लोक सङ्गीतको क्षेत्रमा सबैभन्दा कमजोर विद्यार्थी हुँ म। राजनीति शास्त्रको पीएचडी लेभलको मानिस, राजनीतिमा छु, सामाजिक अभियन्ता बनाइदिनु भएको छ। यद्यपि म आफूलाई मानवतावादी अभियन्ता भन्न रुचाउँछु। एउटा देशभक्त मानिस शिरमा कफन बाँधेर राष्ट्रियताको रक्षा गर्नुपर्छ। त्यस्ता दिग्गज दिग्गज हस्तीहरू पनि हामी कहाँ हुनुहुन्छ। लोक सङ्गीत सङ्गीतहरूको आत्मा हो। लोक सङ्गीत जहाँ जीवित छ त्यो देशको परिचय स्थापित हुन्छ। त्यसैले हाम्रो देशको सभ्यतालाई परिचय गराउने भनेको, हाम्रो देशको संस्कृतिलाई विश्व सामु चिनाउने भनेको लोक सङ्गीत हो, झ्याउरे भाका हो। हाम्रा गाउँघर कुना कन्दरा लेक बेसी गाम बेसी सबैमा गुन्जने, दूर दराजमा अभागी ठक्कर अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर ठुल्दिजौ भन्ने टाइपको जुन भाका सुन्छौँ त्यो हो वास्तविक भाका। अनि मैले सृजना खत्री बहिनी, उहाँ पनि काठकै हुनुहुन्छ सिन्धुपाल्चोकको, उहाँको पहिला बहुत राम्रो सुमधुर गीत सुनेको थिएँ। यसपटक कसो कसो के सड्को लाग्यो नि उहाँले गाइदिनु भयो मेरो एक्सको छम्मा ह ह ह। यो हा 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 चाहिँ मैले उहाँलाई निशुल्क उपहार दिएको, बिचमा कता रहेछ मेरो एक्सको छम्मा ह ह ह, पैसा सोसो चट पैसा सोसो चट सोल्टी सोल्टिना सोल्टिना चाहिँ अब स्त्री जातिको पनि प्रतिनिधित्व होस् भनेर भन्ने हो। मैले कहाँ गएर बोल्नुपर्छ, के भन्नुपर्छ, कसरी प्रमोट गर्नुपर्छ त्यसमा कुनै कसर बाँकी राख्दिनँ। पत्रकार साथीहरू, म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हर कोही वक्ताको पनि तपाईँहरूले खिचिदिनु होला, प्रसारण गरिदिनु होला र यो गीतलाई म्याक्सिमम जनताको बिचमा देश विदेशमा पुर्याइदिनु होला।
सामाजिक अभियन्ता पुण्य गौतमज्यू, यहाँलाई गीत सङ्गीतको बारेमा अझ विशेष गरी आज जुन दुई सानोको लोकार्पण कार्यक्रममा पाल्नु भएको छ, दुई शब्द, फेरि दुई शब्द मात्रै राख्नुहुन्छ उहाँले, मलाई थाहा छ। आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सामाजिक अभियन्ता पछिल्लो समयका चर्चित कलाकार पनि उहाँ हुनुहुन्छ पुण्य गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म त क्यामेरा घुमाउँछु, अगाडि जानुपर्छ, अगाडि जानु न, अगाडि ठिक हुन्छ हौ। माथि माथि
कहाँ बस्नु? यो पनि होचो होचो छ फेरि। अब चाहिँ माइकले मलाई धोका देला जस्तो लाग्दैन, धोका दिए पनि कोही बात छैन।
यो माइकको माथि हात नराख्नुहोस् अनि चलाउनु।
ल भयो, ठिक छ। ल, यो माइकले आज विचित्रको काम गरिरहेको छ। अघि नेपालको चर्चित लोकगायिका उद्घोषिका महोदयले मञ्चबाट मलाई चर्चित हास्य कलाकार भन्न खोज्दा त्यसै गरी माइकले धोका दिन खोजेको थियो। म कलाकार होइन, म कलाको पारखी हुँ, गायक होइन, तर गायनमा लागेका सबै प्रबुद्ध व्यक्तित्वहरूलाई सम्मान गर्छु। मलाई आज बहुत खुसी लागेको छ। यो तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ गोकुल राउतजीको है सानो दुई सानो, यही त होला। यसको लोकार्पण कार्यक्रममा मलाई निम्त्याएर धन्य बनाइदिनु भयो। यद्यपि यो फिल्डको मान्छे म होइन, कहिलेकाहीँ गीतप्रति मेरो एउटा प्रतिक्रिया मिडियामा आइरहेको हुन्छ र त्यो प्रतिक्रिया नै गीत बनिदिन्छ। संयोग कस्तो हो भने एक दिन कुनै क्याफेमा म गएको थिएँ, मेरो एक्सको छम्मा गुन्जिरहेको रहेछ।
मलाई लाग्यो मेरो स्वरको जस्तै फोटोकपी निकालेर कसले गाइदिनु भयो, को डिजे निस्कियो यस्तो सहरमा भनेर म ताजुब भएँ, आश्चर्य लाग्यो। पछि यसो बुझेको त स्वर पनि मेरै रहेछ, सङ्गीत अर्काले दिया रहेछ। भन्ने बित्तिकै गीतै नगाए पनि गायक हुन पाइने कस्तो सुविधा आयो। यो त साइन्स एन्ड टेक्नोलोजी लेटेस्ट मिडियाको कमाल नै हो। अब म धेरै भाषण भूषण गर्न चाहन्न। म बहुत खुसी छु। गोकुलजी नेपाली लोक सङ्गीतको एउटा प्रखर हस्ती हुनुहुन्छ। काठे भाकामा उहाँको जुन प्रस्तुति छ त्यसलाई हामी सेल्युट गर्छौँ। धेरै राम्रो गाउनुहुन्छ। हिजो बुद्धिकृष्ण लामिछाने हुनुहुन्थ्यो, घाँस काट्ने खुर्केर आयो जवन हुर्केर भन्ने। उहाँ मेरो आफन्त पनि हुनुहुन्छ, मेरो आमापट्टिको मावली पर्नुहुन्छ। म उहाँलाई यही स्टेजबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। रवि लामिछानेजी, बुद्धिकृष्ण लामिछानेजी हाम्रो मावली एउटै हाँगो हो त्यो। म काभ्रेको ढकालको भान्जो हुँ, तर मेरो आमाको मावली पर्नुहुन्छ उहाँ। त्यसै गरी कुमार बस्नेत भनौँ अथवा नवराज घोरासैनी भनौँ, मैले नाम नलिएका धेरै दिग्गज गायकहरू गायिकाहरू यहाँ शोभाजी हुनुहुन्छ, स्टेजमा अरू धेरै हुनुहुन्छ, भोजराजजी हुनुहुन्छ, गीता देवीजी। मलाई के लाग्छ भने काठे भाका नेपाली लोक सङ्गीतको त्यो अनमोल हिरा हो जसलाई अहिले पनि हामीले भिल्लको देशमा मणि जस्तो फ्याँकिरहेका छौँ। फेरि के भयो यता, म बोल्दैछु उताबाट जिस्काउँदैछ। त्यसैले यो त अति नै भयो है, मलाई जिस्काइरहेको छ, पहरामा बोले जस्तो पो हुन थाल्यो। त्यसलाई कन्ट्रोल गर न कृपया। मिस्त्रीको अभाव खड्कियो यहाँ। राजुजी स्ट्यान्ड बाई बस्नु होला, माइक र आज मेरो 36को आँकडा छ, ठुलो दुश्मनी छ। त्यसैले तपाईँहरूसँग समय छैन, मैले धेरै समय लिनु हुँदैन, ठिक छ। र अलि स्वर सानो पार भन्ने खालको म्यान्डेट दिएको जस्तो लाग्यो। र यहाँ शोभाजी हुनुहुन्छ, मेरो दाजु मुटु रोगी हुनुहुन्छ, मभन्दा हजार गुणा बढी लोक सङ्गीतको पारखी मेरो दाजु हुनुहुन्छ, बिरामी हुनुहुन्छ। इमेज च्यानलमा दिउँसो दिउँसो आउने प्रोग्राममा उहाँ उद्घोषण गर्नुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो। मेरो दाजुलाई सबै कण्ठ छ उहाँको विषयमा। कृपया तपाईँहरूले अलि राम्रोसँग उहाँलाई खिचिदिनु होला। मैले ताकि भरे भिडियो देखाएर ल हेर्नुहोस् भनिसकेपछि उहाँको रोग आदि बिसो होस्। गोकुलजीको यो एल्बम भव्य छ, तपाईँहरूले सुन्नुपर्छ, यसलाई सबैले भाइरल बनाइदिनुपर्छ। माधव थापाजीको अस्ति हामी गएका थियौँ त्यहाँ उहाँको स्टुडियोमा, त्यहाँ गीत गाउने काम सम्पन्न भएको थियो। सूर्यमणि सर हुनुहुन्थ्यो, हामी सबै थियौँ त्यहाँ पनि दुई शब्द मैले बोलेको थिएँ र त्यहाँ भव्य दोहोरी भयो। माधव सरको एउटा नयाँ गीत पनि भोलि आउँदैछ उहाँहरूको। अर्जुन विकजीले अभिनय गर्नुभएको छ। मैले पनि पुण्य गौतमको रूपमा यसो झलाकझुलुक अनुहार देखाएको छु। माधव थापाजीले सायद नोटिस दिनुहुन्छ भोलि पक्कै पनि तपाईँहरूले त्यो कार्यक्रममा त्यो गीत लन्च हुँदैछ, त्यो कार्यक्रममा यहाँहरू सहभागी हुनुहुनेछ। मिडियाकर्मी साथीहरू, समय एकछिनपछि उहाँले प्रस्तुत गर्नुहोला, सायद यहाँ माथि संवाद डबलीमा हुनसक्छ यही हलमाथि। र मैले यति भनिसकेपछि इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको सबैभन्दा चुट्ठो काम हो। यो लोक सङ्गीतको क्षेत्रमा सबैभन्दा कमजोर विद्यार्थी हुँ म। राजनीति शास्त्रको PhD लेभलको मानिस, राजनीतिमा छु, सामाजिक अभियन्ता बनाइदिनु भएको छ। यद्यपि म आफूलाई मानवतावादी अभियन्ता भन्न रुचाउँछु। एउटा देशभक्त मानिस शिरमा कफन बाँधेर राष्ट्रियताको रक्षा गर्नुपर्छ। मनसा वाचा कर्मणा यो देशको, यो भूगोलको, हाम्रो नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा हामी अगाडि बढ्नुपर्छ। र जहिले पनि हामीले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर हातमा हात काँधमा काँध मिलाएर नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ भन्ने मान्यतामा पुण्य गौतम मात्रै होइन, यहाँहरू सबैको मत एकता छ। नेपालको लोक सङ्गीत भनेको नेपालको आत्मा हो, नेपाललाई प्रतिनिधित्व गर्छ। मलाई आज पनि सम्झना हुन्छ, कुमार बस्नेतज्यू दिग्गज गायक हुनुहुन्छ। उहाँले कुनै समय माओ सेतुङ विश्वक्रान्तिको legendary figure, all time best लिडरलाई गीत सुनाउने मौका पाउनु भएछ। एउटा नेताले त्यसरी विश्व रङ्गमञ्चमा भाषण गर्ने सायद मौका पाउँदैन। त्यस्ता दिग्गज दिग्गज हस्तीहरू पनि हामी कहाँ हुनुहुन्छ। लोक सङ्गीत सङ्गीतहरूको आत्मा हो।
लोक सङ्गीत जहाँ जीवित छ त्यो देशको परिचय स्थापित हुन्छ। Open Veins of the Latin America 5 Century of the Pillage of Continent लेखक एदुआर्दो गोलानेको किताब युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा जाँदा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामालाई 2008 नोभेम्बर 7 को दिन हस्तान्तरण गर्नुहुने भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी नेता ह्युगो चाभेजले भन्नुभएको थियो, लोक सङ्गीत र लोक साहित्य भनेको त्यो देशको आत्मा हो, त्यो देशको परिचय हो। जहाँ लोकगीत मर्छ, जहाँ लोक सङ्गीत मर्छ, जहाँ आयातित संस्कृतिले क्याब्रे नाच्छ, जहाँ हामीले मौलिकता गुमाउँछौँ, त्यो दिन यो देशको राष्ट्रियताको धरोहर पनि कमजोर हुन्छ। त्यसैले हाम्रो देशको सभ्यतालाई परिचय गराउने भनेको, हाम्रो देशको संस्कृतिलाई विश्व सामु चिनाउने भनेको लोक सङ्गीत हो, झ्याउरे भाका हो। हाम्रा गाउँघर कुना कन्दरा लेक बेसी गाम बेसी सबैमा गुन्जने, दूर दराजमा अभागी ठक्कर अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर ठुल्दिजौ भन्ने टाइपको जुन भाका सुन्छौँ त्यो हो वास्तविक भाका। त्यसैले त मैले भिटेनजीको, मेरो भाइ भिटेनको एउटा गीत छ, हामी यस्तै त हो नि ब्रो, यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया व्यक्त गरेको थिएँ। भिटेनलाई म भन्न चाहन्छु, तपाईँ लोक सङ्गीतको क्षेत्रमा आउनुहोस्, तपाईँसँग आगो छ, आगो ऊर्जा छ, त्यसलाई तपाईँले पोटेन्सियल इनर्जीमा प्रयोग गर्नुपर्छ। अनि मैले सृजना खत्री बहिनी, उहाँ पनि काठकै हुनुहुन्छ सिन्धुपाल्चोकको, उहाँको पहिला बहुत राम्रो सुमधुर गीत सुनेको थिएँ। यसपटक कसो कसो के सड्को लाग्यो नि, उहाँले गाइदिनु भयो मेरो एक्सको छम्बा ह ह ह। यो हा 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 चाहिँ मैले उहाँलाई निशुल्क उपहार दिएको, बिचमा कता रहेछ मेरो एक्सको छम्बा ह ह ह, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टिना, सोल्टिना चाहिँ अब स्त्री जातिको पनि प्रतिनिधित्व होस् भनेर भनिदिएँ। सोल्टी सोल्टिना, टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास। यो कस्तो गीत हो, कस्तो सङ्गीत हो, यक्सको छम्बाको अर्थ के हो भनेर मैले त्यतिखेर सोधेको थिएँ। टिकी ट्यास ट्यास चाहिँ किन भनेको भने टिका टाँस्नी टाँस्नी बेला आएको थियो, दसैँ नजिकिएको थियो, निधारमा लर्काएर सप्तरङ्गी टिका भन्ने तिहार पनि नजिकै आएको थियो। त्यसैले गर्दा मैले प्रतिक्रिया व्यक्त गरेको, त्यही गीत भएछ। अहिले त हुँदा हुँदा यता पल्सा उता अनमोल केसी, महानायक राजेश हमाल सहित 15-20 मिनटको एक्सको छम्मा टु निकाल्छु दाई, तपाईँलाई ग्रान्ड अफर छ भनिसक्नु भएको छ। अब म यता न उता मुलाबारी भित्ताको अवस्थामा पुगिसकेँ। अब पढाइ लेखाइ एकातिर छ, मेरो राजनीतिक कर्म अर्कोतिर छ, देशभक्तिपूर्ण आन्दोलनमा समाहित भएको छु, शिरमा कफन बाँधेको छु, लोकतान्त्रिक लडाइँको अग्रमोर्चामा छु। तर फेरि गीत सङ्गीतको बारेमा पनि कता कता लकिरको फकिर बन्ने खतरा भइरहेको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने खोलामा गीत गाएको कहिले पनि राम्रो सुनिँदैन। गायकहरूकै यो क्षेत्र हो, सङ्गीतकारहरूको क्षेत्र हो। स्वर सम्राट नारायण गोपालले समेत लोकगीत गाउनुभएको छ। तपाईँहरू यो क्षेत्रको महारथी हुनुहुन्छ, जेनरल हुनुहुन्छ, अधिपति हुनुहुन्छ, तपाईँहरू प्राधिकार हुनुहुन्छ। हामीले इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हुँदैन। हामीले त केवल लोक सङ्गीत साहित्यलाई प्रमोट गर्ने हो। यो पुण्य गौतमलाई तपाईँहरूले मिस कल हान्नुहोस्, सिटी मार्नुहोस्, भनिदिनुहोस् कि यो गीत लोकगीत हो, यो लोक सङ्गीत हो, यसको विषयमा केही बोलिदिनुहोस् भनेर भनिदिनुहोस्। मैले कहाँ गएर बोल्नुपर्छ, के भन्नुपर्छ, कसरी प्रमोट गर्नुपर्छ, त्यसमा कुनै कसर बाँकी राख्दिनँ। पत्रकार साथीहरू, म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हर कोही वक्ताको पनि तपाईँहरूले खिचिदिनु होला, प्रसारण गरिदिनु होला र यो गीतलाई म्याक्सिमम जनताको बिचमा देश विदेशमा पुर्याइदिनु होला। यति भन्दै मैले यति भनिसकेपछि अन्तिममा के कुरा भन्न चाहन्छु भने बफेलो सोल्जर्सको गायक बब मार्ली, उहाँलाई सोधिएको थियो तपाईँ कति धनी हुनुहुन्छ? उहाँले जवाफ दिनुभएको थियो, संसारभरिका सङ्गीत प्रेमीहरूको माया नै मेरो अपरम्पार सम्पत्ति हो। हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन् एउटा असल गायकको। तपाईँसँग सबै कुराहरू नाशवान छन्, तपाईँसँग धन छ, शौहरत छ, शान छ, सबै छ। दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले उहिले गजल लेख्नु भएको थियो। सबै चिज छ, तर पनि तपाईँसँग कृतित्व छैन, गायन छैन, रचना छैन, प्रतिभा छैन भने तपाईँ अधुरो मान्छे भनेर हामीले चिन्नुपर्ने हुन्छ। म्याराडोनाको कारण अर्जेन्टिना चिनिएको भनेर पूर्व राष्ट्रपति डाक्टर कार्लोस मेनमले क्याटेगोरिकली भन्नुभएको थियो। आज ब्राजिलको राष्ट्रपति को हो तपाईँले भन्न नसक्नुहुन्छ, तपाईँ भन्ने सुविधाबाट वञ्चित हुन सक्नुहुन्छ, तर पेले नाम लिने बित्तिकै तपाईँ ब्राजिलियन भनेर चिन्नुहुन्छ। क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोले भनेको त्यो भनाइ म कहिले पनि भुल्दिनँ। उहाँले भन्नुभएको थियो, यो देश जस्टिन ट्रुडोको कारण होइन, जस्टिन बिबरको कारण चिनिन्छ अल ओभर the वर्ल्डमा भन्नुभएको थियो। क्याटेगोरिकली उहाँले यो कुरा भन्नुभएको थियो, किनभने जस्टिन ट्रुडो भनेको त राजनीतिमा लाग्ने, इन्ट्रेस्ट गर्ने मान्छेहरूले, हिस्टोरिकल फेनोमेनमलाई अध्ययन गर्नेहरूले चिन्न सक्छन्, तत्काल भएको प्रधानमन्त्री भएको हुनाले चिन्न सक्छन्। अब जस्टिन बिबरको नाम कसलाई थाहा छैन, यङ स्टारहरूको हर्टबिट। त्यसैले म भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि आफ्नै खालको कथा छ। अन्तिममा म यो भनेर बिट मार्न चाहन्छु, सायद 2009 तिर उहाँ अमेरिकाको राष्ट्र भ्रमणमा जानुभयो, राजकीय भ्रमणमा। त्यतिखेर उहाँ फ्युचर प्रेसिडेन्टको प्रेसिडेन्ट इन वेटिङ र जनरल सेक्रेटरी इन वेटिङको स्टाटसमा हुनुहुन्थ्यो। हु जिन्टाओ त्यहाँको राष्ट्रपति र कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी हुनुहुन्थ्यो। अमेरिकी अखबारहरूको हेडलाइन आयो, चीनकी प्रसिद्ध गायिका पेङ अमेरिका भ्रमणमा। भँगेरे टाउके अक्षरमा हेडलाइन आयो, सानो अक्षरमा, साथमा उनका पति पनि। को पति, को पति, धनपति हो कि के पति, के पति, यसरी अपमान गरिएको थियो। तर सी जिनपिङ भनेको समुद्र जस्तै धीर गम्भीर मान्छे, भविष्य द्रष्टा, दूरद्रष्टा। अखबारवालाहरू, मिडियाहरू, CNN, BBC International, Herald Tribune, New York Times, Washington Post सबैले उत्तेजित गर्न खोजे। आजको अखबार हेर्नुभयो, सी जिनपिङ मुसुक्क हाँस्नुभयो, कफी पिउनुभयो र भन्नुभयो, दिनहरू सधैँ एकनास रहँदैनन्। एक दिन यही अखबारले चिनिया राष्ट्रपति सी जिनपिङ अमेरिका भ्रमणमा लेख्नेछ भनेर त्यतिखेर भन्नुभएको थियो। त्यो भविष्यवाणी हो। मैले भन्न खोजेको के भने यसमा दोहोरो अर्थ लाग्छ। एउटा गायिकाको कत्रो सम्मान हुन्छ, त्यो देशको उपराष्ट्रपति भावी राष्ट्रपतिलाई छायामा पार्न सक्ने हैसियत हुन्छ। मलाई अहिले पनि सम्झना छ, सी जिनपिङ चीनको राष्ट्रपति हुनु अगाडि पेङ जति प्रसिद्ध हुनुहुन्न थियो अरे। त्यहाँको सर्वेक्षणले देखाएको छ, ग्लोबली त्यस्तो इमेज थियो उहाँको। त्यसैले गर्दाखेरि म भन्छु, सबै चिजहरू नाशवान छन्, नासिएर जान्छन्, सकिन्छन्, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। प्रतिभाशाली कलाकार साथीहरूले लोक सङ्गीतको क्षेत्रमा माइलस्टोन टाइपको गीतहरू निकालेर अगाडि बढिरहनु भएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्। कहिले घुम्तीतिर लेट होला, कहिले पानको पाततिर परालिनु पर्ला, कहिले गोकुलजीको हैसानु भन्दै भाका हाल्दै हिँड्नु पर्ला, तर तपाईँहरूको यात्रा अविरल नदी जस्तै सतत बगिरहोस्। तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई साथमा साथ दिन, हातमा हात, काँधमा काँध मिलाउन हामी छौँ। बाहिरबाट थप्पडी बजाएर वान्स मोर भनिदिने मान्छेको कमी हुँदैन। त्यो भिडको अनुहार मध्ये एउटा पुण्य गौतम पनि हुन सक्छ। तपाईँको गीत सुनेर मन्त्रमुग्ध भएर वान्स मोर वान्स मोर भनिरहेको एउटा मानिसको रूपमा हामीलाई पनि पाउन सक्नुहुन्छ। लोक सङ्गीतलाई जगेर्ना गरौँ, प्रवर्धन गरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गरौँ। र शोभाजी वाक्क दिक्क भइसक्नु भएको छ। यसले कति गनगन खनगन गर्छ, मानव यो जोगीहरूको अखडा हो र यहाँ बसेर उसले घन्टौँ लामो वेदान्ती बहस गरिरहेको छ भन्ने टाइपले उहाँले हेरिरहनु भएको होला। ठिक छ, म त्यो फौबन्जार बन्न चाहन्न, म त्यो कच्चा ज्ञानको पण्डित बन्न चाहन्न, मलाई ज्ञान नभएको विषयमा म शास्त्रास्त्र गर्न चाहन्न। साई बाबाको किताब होला भनेर किनेको राई बाबाको किताब ल्याइछु, तैपनि सन्तुष्ट भएँ, किनभने चार वेद 18 पुराण खारेको राई बाबा अर्थात् डाक्टर स्वामी प्रपन्नाचार्यको किताब रहेछ। त्यहाँ उहाँले नेपालको वैदिक परम्परा लोक साहित्यसँग अनन्य रूपमा आन्द्रा गाँसिएको छ भनेर इन्टरप्रिटेसन गर्नुभएको छ। आवश्यक पर्यो भने तपाईँहरूको जन्मदिनमा मलाई सम्झनु होला, कसैको विवाह बटुलोमा सम्झिनु होला, एक कपी किताब म उपहार दिउँला। हस् त, धन्यवाद, thank you so much. तपाईँहरूलाई wish you all the best भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो एल्बम दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै प्रसिद्धि कमाउँदै जाओस्। गायक महोदयको पनि सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। र मेरो दाई जसको डाई हर्ट फ्यान हुनुहुन्छ, संयोगले आज मैले उहाँलाई उद्घोषकको मञ्च सम्हालिरहेको एउटा पात्रको रूपमा फेला पारे। कला र गलाको धनी, रूप र कला की सौन्दर्य की सङ्गम भनेर भन्नुपर्छ, शोभाजी हुनुहुन्छ। शोभाजीलाई म धेरै धेरै धन्यवाद दिँदै, कहाँको त्रिपाठी पर्नुभयो सोध्न पनि बिर्सिछु, सायद धादिङतिरको हुनुहुन्छ कि। मैले यदि भुलेको छैन भने घटना र विचार साप्ताहिकमा मैले आर्टिकल लेख्दा तपाईँलाई भेटेको हुन सक्छु। I may be wrong but I think so, होइन त? तपाईँ देवप्रकाशजीको आफन्त पनि हुनुहुन्छ। देवप्रकाश सर नेपाली पत्रकारिता जगतको एउटा महारथ हासिल गरेको हस्ती हुनुहुन्छ। हेर्दा सद्दाम हुसेन जस्तो देखिए पनि, प्रचण्ड प्रचण्ड जस्तो देखिए पनि, पत्रकारिताको त प्रचण्डभन्दा कम होइन। 52 ठक्कर 53 घुसा खानुभएको छ, खली खानुभएको छ। त्यस्तो व्यक्तित्वको आफन्त आफैमा दिग्गज गायिका र राम्रो गला र कलाको धनी शोभाजीलाई म आशीर्वाद दिन चाहन्छु। तमाम व्यक्तिहरू, माधवजी, मैले नाम नलिएको राजु बोहराजीको नाम छुट्याएँ भने भोलिदेखि उहाँले आलोचना सुरु गर्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। भोजराज सर हुनुहुन्छ, अनि त्यसपछि यहाँ सबै अतिथि महानुभावहरू हुनुहुन्छ, दर्शक दीर्घा म बसिरहनु भएको, पुतली कटजुङ्गा फटफटाइरहनु भएको हाम्रो चाबीजी पनि हुनुहुन्छ। धेरै साथीहरूलाई म स्वागत अभिनन्दन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। कार्ल मार्क्स जस्तै पत्रकार महोदय हुनुहुन्छ त्यहाँ, दारी पनि उहाँको अविस्मरणीय छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् त, thank you so much.
मैले हास्य कलाकार यस अर्थमा यहाँलाई भने, सारा विश्व चार्नुभयो, सामाजिक अभियन्ता तपाईँ नेपालको हो तर नेपाललाई भुल्नुभयो। नेपालको स्थिति के छ, राजनीतिक अवस्था कस्तो छ, अब के गर्नुपर्छ देशलाई अगाडि बढाउनको लागि, कोरोनाबाट यस्तो ग्रसित भइरहेका छौँ, बिहान बेलुका खानालाई पनि अप्ठ्यारो भइरहेछ, यो अवस्थामा हामी सामाजिक अभियन्ताले गर्नुपर्ने कर्तव्य के हो? मलाई धेरै प्रशंसा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र खड्किएको कुरा पनि मैले गरिहालेँ, यसको लागि म क्षमा प्रार्थी छु है। धेरै धेरै धन्यवाद। सामाजिक अभियन्तासँगै तपाईँलाई देखेर सामाजिक अभियन्ता भनेको वास्तवमा समाजको लागि सोच्नुपर्ने हो, समाजलाई खुसी दिनुपर्ने कुरो हो। तपाईँलाई देख्ने बित्तिकै सबै खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ, त्यो भनेको तपाईँ सामाजिक अभियन्ता हो। यस अर्थमा मैले तपाईँलाई हास्य कलाकार भने है। कसैलाई देखेर हाँस्दा र आनन्द आउँदा, रमाइलो लाग्दा, त्यो दुःख भुल्दाखेरिको छेड जब तपाईँले दिनुहुन्छ नि, हो यो हो हास्य कलाकार। मैले यसरी जोडेँ तपाईँलाई। तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, समाजमा अगाडि बढिराख्नु भएको छ। आज यति धेरै प्रशंसा कहिले मैले पाएको थिइनँ, मैले आफैले पनि पाएँ। तपाईँलाई देखेर खुसी लाग्यो। सबैको बारेमा र गीत सङ्गीतको बारेमा विश्व नै चाहनुभयो, लोकगीत सङ्गीत भनेको यस्तो हो भनेर सायद हामी कसैलाई थाहा पनि थिएन। यति धेरै उदाहरण दिनुभयो कि हामी नतमस्तक भयौँ। जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र यहाँको महत्त्वपूर्ण समयको लागि हामी आयोजक टिमको तर्फबाट यहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। हामी छौँ शुभकामना मन्तव्यको क्रममा, हामी कार्यक्रमलाई छोट्याउँदै जानेछौँ, धेरै लामो हामी गन्थन गर्दैनौँ।
एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्छु सबैभन्दा पहिला हाम्रो शोभा त्रिपाठीलाई, जसले एकदमै अहम भूमिका निभाएर यो कार्यक्रमलाई आज एकदमै सफल बनाइदिनु भयो। धेरै धेरै धन्यवाद उद्घोषिका भनौँ अथवा साथी भनौँ अथवा सहयात्री भनौँ, धेरै धेरै धन्यवाद मनैदेखि टर्काएँ। र अब सर्वप्रथम त यो कार्यक्रमको प्रमुख अतिथि आदरणीय दाई अग्रज मेरो गुरु घमेश दुलाल दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यहाँले मेरो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। विशिष्ट अतिथि आदरणीय गुरु पूर्ण गुरुङ दाई लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू, पत्रकार, सम्पूर्ण पत्रकार मित्रहरू नै भने मैले, मभन्दा अग्रज दाईहरू पनि हुनुहुन्छ। अघि डब्बु छेत्री दाईको पनि नाम आएको थियो। अग्रज दाईहरूलाई दाई नै भन्छु, सहकर्मी सहयात्री साथीहरूलाई मित्र भने, सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्छु। धेरै धेरै धन्यवाद। आज यो है सानो दुई सानोको यो सफलताको लागि तपाईँहरू सम्पूर्णले कामना गर्नुभएको छ। यो हजुरहरूको आशीर्वाद मलाई लागोस्। यो मनैदेखि मैले हजुरहरूलाई धन्यवाद कुन शब्दले व्यक्त गरौँ यो मैले आफैले पनि बुझिरहेको छैन। यहाँनिर धेरै कुराहरू छन्, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के रहेको छ भने एउटा नयाँ अनुहार ल्याएको छु बहिनी छोरीलाई, मेरो क्लासमेट सँगै पढ्ने साथी पनि हो रूपा, जसको चाहिँ छोरी मेरो छोरी जस्तै हो। त्यो कारणले गर्दाखेरि पनि आज उनलाई ल्याउँदाखेरि पनि एकदमै हर्षित छु। लगायत मेरो क्लासमेटबाट आज 4 जना साथीहरू पाल्नु भएको छ, जो चाहिँ रूपा हिरोइनको मम्मी नै हुनुभयो। त्यसपछि यो हैसानो दुई सानोसँग पनि नाम मिल्छ, सानो अनि हाम्रो हरिशरण बस्नेत मेरो बच्चादेखि नै एकदमै असाध्यै मिल्ने साथी हो। हामी सँगै पढ्दाखेरि हरेक बिगो हरेक राम्रा काम सँगै गर्थ्यौँ र आज उहाँ चाहिँ राष्ट्र सेवामा हुनुहुन्छ। म यतातिर कहिलेकाहीँ गीत सित गाउँछु, के गर्छु। लगायत कल्पना एकदम नाम अलिक धेरै पुरानो भयो, नाम त बिर्सेको पनि होइन, तर यहाँनिर अलिकति हडबडीले गर्दाखेरि पनि अलिअलि बिर्सिरहेको छु। कल्पनालाई पनि स्वागत गर्छु। लगायत सम्पूर्ण यो म्युजिक भिडियोमा रहनुहुने सञ्जीव भाइ लगायत धेरै मेहनत गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँनिर एउटा सानो सानो रोल गर्दाखेरि पनि धेरै दुःख पाउनु भएको देखेको थिएँ मैले। भाइहरू सम्पूर्णलाई एकदम कृतज्ञता व्यक्त गर्छु। यो दाईको गीतलाई जसरी पनि सफल बनाउनुपर्छ भनेर लागि पर्नुभयो। मैले जति सक्ने, जति माया गर्न सक्ने त्यति माया सायद देखाउन सकिनँ होला, तर मनैदेखि दिएको छु सम्पूर्णलाई। यो तपाईँहरूले स्वीकार्नै पर्छ भन्दै अनि अर्को कुरा, यहाँ धेरै कुराहरू आइसकेको छ, जस्तो आदरणीय दाई खमेश दुलाल दाईले लगायत धेरै अग्रजहरूले पनि भनिसक्नु भएको छ। धेरै कुराहरू हामी स्रष्टाहरू एकदमै मारमा छौँ, यो कुराहरू सबैलाई थाहा छ। र हामी सृजना गर्ने यो विमोचन गरिरहनुको पछाडि एउटा कारण छ, मात्रै एउटा कारण के हो भने भाइ माधव थापासँग एउटा साथी आउनुभएको थियो, जसले चाहिँ माधव थापाले मलाई हात मिलाएर दाई नमस्कार भनिराख्दाखेरि उहाँको साथीले एकछिनपछि म माधवसँग छुटिसकेपछि निस्केर हिँडिसकेपछि चाहिँ उहाँ को हो भनेर सोद्धाखेरि गोकुल राउत फलानु गीत गाउने मान्छे भनेर भनेपछि ओहो त्यस्तो मान्छे अघि नै मलाई चिनजान गराउनु पर्दैन भनेर भन्नुभयो उहाँले। र मैले यो सोचेँ दाइ त्यतिखेर कि यत्रो हस्तीलाई चाहिँ नि मान्छेले चिन्दैनन् भनेर, त्यो कारणले पनि तपाईँ विमोचनमा आउनुपर्छ, तपाईँले अनुहार देखाउनुपर्छ, सानोतिनो भए पनि विमोचन गर्नुपर्छ भनेर मलाई आँट दिने माधव थापा लगायत सम्पूर्ण यहाँ प्रभावनजी लगायत एक्सन स्टुडियो सम्पूर्ण परिवारले धेरै ठुलो सहयोग गर्नुभएको छ। यो कहिले पनि बिर्सिन सक्दिनँ पनि भन्न चाहन्छु। लगायत अब आखिरमा कुरो चाहिँ एउटै आउँछ, हामी धेरै मेहनत गर्छौँ तर लास्टमा फल चाहिँ एकदमै धेरै, हामीले त त्यो फलको रङ पनि कस्तो हुन्छ देख्न पाइरहेका छैनौँ अहिले पछिल्लो समयमा, त्यो अरूले नै खाइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण जो अहिले हाम्रो माधव थापाको मैले नाम लिएँ, जसले गर्दाखेरि म आज यो स्थानमा यो विमोचन गरिरहेको छु, उहाँलाई उहाँकै पनि एउटा सुनाखरी मल्टिमिडिया भन्ने छ, उहाँकै च्यानलबाट पनि लाइभ दोहोरीहरू अपलोड भइरहेको छ। मैले उहाँ लगायत सम्पूर्णलाई, हुन त माधव थापा मेरो आफ्नै भाइ हो, तर गलत गरेको खण्डमा मैले भाइ पनि, भाइ त के बाउलाई पनि छोड्ने छैन। र सम्पूर्ण यो लाइभ दोहोरी च्यानलवालाहरू जो हुनुहुन्छ, अब चाहिँ मेरो विचारमा सर्जक स्रष्टासँग भलाकुसारी नगरिकन, र भलाकुसारी मात्रै होइन, तपाईँलाई म 100% रोयल्टी चाहिँ तपाईँलाई बुझाउँछु। जसले लगानी गर्नुभएको छ रोयल्टीको हकदार त्यो हुन्छ 100%, त्यो पनि 15%, 10%, 20% होइन। त्यसमा तपाईँहरूले बार्गेनिङ गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, त्यो आफ्नो कुरा हो, त्यो फरक धारको कुरा हो। तर वास्तविक हकदार भनेको कपिराइटले वास्तविक हकदार सर्जक स्रष्टा र लगानीकर्तालाई नै दिन्छ, र लगानीकर्ताले आफ्नो लगानी पाएपछि अनि त्यो लगानी गरे बापतका सर्जक स्रष्टालाई कसरी बाँड्ने हो उसले आफूले कुरा मिलाउँछ। आज यही सम्मेलनबाट, आज यही विमोचन कार्यक्रमबाट म सम्पूर्ण यस्ता युट्युब च्यानलहरूलाई पनि के भन्न चाहन्छु, यो लाइभ दोहोरी चलाउने सम्पूर्ण च्यानलहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरूले यदि मेरो गीत गाउनुभएको छैन भने त ठिक छ, मैले अरूको गीतको लागि मैले धावा बोल्न मिल्दैन, मैले मेरो गीतको लागि मात्रै मैले धावा बोल्न मिल्ने हो। यहाँ हुन त मैले बोलिसकेपछि लगभग घमेश दाईको पनि बोली एउटै आइसकेको छ र धेरैको बोली यस्तै आइसकेको छ। मेरो गीतको लागि मात्रै मैले धावा बोलिराख्दाखेरि आजभन्दा अगाडि अथवा पछाडि जो जसले जसरी आफ्नो च्यानल खोलेर लाइभ दोहोरीहरू राख्दै आउनुभएको छ, तपाईँहरू छिटोभन्दा छिटो मसँग वार्ताको टेबलमा आइदिनु पर्यो। वार्ता गर्दैमा गोकुल राउतले टोक्दैन, बाघ होइन, भालु होइन, टोक्दैन, तिछार्दैन। तपाईँहरू ढुक्क भएर मसँग वार्ता गर्न आउनुहोस्। होइन, यदि त्यस्तो हुने अवस्था आउँदैन र तपाईँहरू मै हुँ भनेर बटारिएर मात्र हिँड्नुहुन्छ र मेरो यो हैसानो 2लाई ट्रेन्डिङ 1मा पुग्नबाट रोक्नलाई मेरै आफ्नै गीत हैसानो 1 जुन आज ट्रेन्डिङ 1मा चाहिँ लाइभ गाएको, अरूले लाइभ गाएको लगभग एक हप्ता राखेको दिनदेखि ट्रेन्डिङ 1बाट नडगमाए गाइकन बसिरहेको छ, त्यसले नै मेरो यो हैसानो 2लाई ट्रेन्डिङ 1मा जान रोक्छ, सायद ट्रेन्डिङ भित्रै पर्न रोक्छ। र यो हैसानो 2लाई मात्र होइन, अन्य धेरै नेपाली गीत सङ्गीतलाई, नयाँ गीतलाई ट्रेन्डिङमा जान रोक्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू अवश्य पनि वार्तामा आउनुपर्छ। मैले तपाईँहरूले लाइभ गाउनुभयो, केही भनेको छैन। मैले तपाईँहरूले लाइभ गाएर दुई चारचोटि टेलिभिजनमा प्रसारण पनि गर्नुभयो, टेलिभिजनले अलिअलि व्यवसाय गर्यो, त्यसमा पनि मैले केही भनेको छैन। तर युट्युब च्यानलै खोलेर अर्काको गीतलाई बदमासीपूर्वक, बदमासी तरिकाले लाइभ गाउँदै, छाडा शब्द प्रयोग गर्दै, मैले भनेको त जिम्वाल बाको छोराले ज्यान खायो भनेको हो, जमदार बाको छोरीले ज्यान खायो भनेको हो। तर तपाईँहरूले कदापि पनि जिम्वाल बाको छोराले जाँड खायो र जमदार बाको छोरीले जाँड खायो भनेर गीत गाउन पाउनुहुन्न। यो मेरो लगायत सम्पूर्ण स्रष्टाको दावा हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू अब चाँडैभन्दा चाँडै कुन कलाकारको, कुन स्रष्टाको गीत गाउँदै हुनुहुन्छ त्योसँग वार्ता गरेर रोयल्टी उसलाई बुझाउने शर्तमा मात्र गीत गाउनुहोला। र मेरो हकमा भन्नुपर्दाखेरि तपाईँहरू चाँडैभन्दा चाँडै मसँग वार्ता गर्नुहोस्। मेरा गीतहरू गाउनुभएको छ भने मसँग वार्ता गर्नुहोस्। वार्ता गर्ने अवस्थामा मैले कलाकारलाई भनेको होइन, कलाकारले त सोध्छ गाउँछ, सोध्नुहुन्छ गाउनुहुन्छ, त्यसलाई जसले प्रसारण गर्छ त्यो मान्छे आएर मसँग वार्ता गर्नै पर्छ। यदि त्यो अवस्था आउँदैन भने म आजकै यही कार्यक्रमबाट भन्न बाध्य हुन्छु कि म कानुनको सहायता लिन एकदमै आतुर भएको छु। मैले कानुनको सहायता लिएर तपाईँहरूको हातमा हतकडी लाउन नपरोस्। यो कुरा चाहिँ सम्पूर्ण यस्ता मिडियाहरूले, यस्ता युट्युब च्यानलहरूले जसले अर्काको सृजनालाई, अर्काको दिमागको सृजनालाई प्रस्तुत गरेर एउटा कमाइ खाने भाँडो बनाइरहेको छ। कतिले चाहिँ समाजसेवी भनेर यहाँ म जति ठुलो समाजसेवी कोही पनि छैन भनेर चिनिएका छन्, तर समाजमा सेवा कसरी भएको छ यो कुरा सम्पूर्ण नेपाली जनताले बुझ्नु भएको छैन। उहाँहरूले त त्यो जो समाजसेवी बनाउँदो हो त्यो मान्छेलाई त देउतै हो भन्नुहुन्छ। मेरै बुवा आमा पनि मेरै गीत प्रस्तुत गरेर पैसा बाँड्ने मान्छेलाई त्यो देउता हो नि, त्यसले त सबै ठाउँमा बाँडिरहेको छ भन्नुहुन्छ। तर त्यो देउताले भित्रभित्र कति बिगो गरेको छ, कति सर्जक स्रष्टा मारेको छ र नेपाली गीत सङ्गीतलाई कति तल झारेको छ, कति विकृति र विसङ्गति आएको छ, ल्याएको छ, त्यो कुरा कमै मात्रै नेपाली जनताले बुझेका छन्। मात्रै अलिअलि सर्जकले चाहिँ अहिले धेरै पछिल्लो समयमा धेरै बुझेका छन्। मैले आजभन्दा 10-12 वर्ष अगाडि रोयल्टीको कुरा उठाउँदाखेरि ओहो गाडी त हाम्रो सबैभन्दा ठुलो रोयल्टी आउने ठाउँ हो नि साँच्ची गाडी व्यवसाय त भनेर हाम्रा धेरै रोयल्टीका अहिले रोयल्टी सङ्कलन समाजमा रहनुभएका प्रमुखहरूले पनि ओहो हो र गाडीबाट पनि रोयल्टी आउँछ भन्ने यस्ता प्रश्नहरू हामीसँग राख्नुहुन्थ्यो। यो कुरा रोयल्टीका कुरा लगायत अन्य धेरै कुराहरूमा अब चाहिँ फेरि एकचोटि यो विमोचन गर्नुको कारण नै यही हो कि अब गोकुल राउत फेरि पहिला टिकट बोकेर हिँड्थे, मेरो गीत बेच्ने भए टिकटमा बेच, होइन भने नबेच भनेर हरेक मोबाइल पसलमा मेरो गीत टिकटमा बेच्नुपर्छ भन्दै हिँडेको थिएँ। अब त्यो जमाना पनि गयो। अब युट्युबमा अरूले दुरुपयोग गरेको खण्डमा आज यही कार्यक्रमबाट घोषणै गर्दछु कि तपाईँहरू सिधा आउनुभयो भने आउनुहोस्, होइन भने म आफू कानुनी सहायता लिन एकदमै बाध्य हुनेछु भन्दै र सम्पूर्ण आज यहाँ पाल्नुहुने सम्पूर्ण अग्रज मेरा गुरुवर्गहरू, मैले सायद मान मर्यादामा धेरै कमी कमजोरी गरेँ, किनभने धेरै बोल्न जान्दिनँ, अलिकति ठाडो स्वभावको छु, काठको मान्छे, काठको पनि धेरै नजिकको साँगाको मान्छे, एकदमै ठाडो छ मेरो बोली, तर जे बोल्छु सत्य नै बोल्छु, सत्य नै गर्छु। त्यो कारणले गर्दाखेरि पनि सम्पूर्ण गुरुवर्ग लगायत मेरा अग्रजहरूमा हार्दिक नमन व्यक्त गर्छु। सम्पूर्ण सहयात्री भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई न्यानो न्यानो माया पनि व्यक्त गर्छु। र सम्पूर्ण पत्रकार मित्रहरूले आज यहाँ आएर ओहो भन्दाखेरि मैले आफैले नबोलाइकन अरूलाई अरू मार्फत तपाईँलाई निम्ता पुग्दाखेरि पनि यो हाम्रै कार्यक्रम हो भनेर आइदिनु भयो। तपाईँहरू सम्पूर्णप्रति पनि एकदम हार्दिक हार्दिक आभार व्यक्त गर्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई फेरि पनि सम्पूर्णलाई एकमुष्ट हार्दिक नमस्कार। अनि मैले केही गरी बोल्दा बोल्दै केही गल्ती कमी कमजोरी, मान प्रतिष्ठा यहाँहरूको मा मैले हानि पुर्याएको भए यही मञ्चबाट म हात जोडेर नमन गर्दै क्षमा पनि माग्न चाहन्छु र यति भन्दै म मेरा दुई शब्दहरू टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।